Turn failure into fuel. असफलतालाई इन्धन बनाउनुहोस्। असफलता अन्त्य होइन, सुरुवात हो। जसले हारलाई इन्धन बनाउँछ, ऊ कहिले हार्दैन। फेल भयो, राम्रो भयो, अब सिक्न पाउनेछ। हामी सबै कहिले न कहिले असफल हुन्छौँ, सधैँ सफल हुँदैनौँ। परीक्षामा फेल भइयो, बिजनेस गडबड भयो, लक्ष्य पुरा भएन, यस्ता विविध घटनाहरू जीवनमा घट्न सक्छन्। तर प्रश्न यो हो, तपाईँ त्यो असफलताबाट के सिक्नुभयो? असफलता अन्त्य होइन, त्यो त सुरुवात हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ र असफलताबाट पाठ सिकेर अगाडि बढ्यो भने आगामी दिनमा सफल हुन पनि सकिन्छ। संसारका ठुला मानिसहरू थोमस अल्भा एडिसन, एपिजे अब्दुल कलाम लगायत सबैले असफलता भोगेका थिए, तर उनीहरू डराएनन्, असफलताबाट भागेनन्। उनीहरूले हरेक हारलाई इन्धन बनाए, फ्युल बनाए, त्यसबाट सिके, उठे, फेरि अगाडि बढे, लड्दै बढ्दै अगाडि बढे। तपाईँ पनि सक्नुहुन्छ। असफलता तपाईँको इनर्जी बन्न सक्छ। यदि पोजिटिभ माइन्डसेट लिएर, त्यसलाई सकारात्मक रूपमा लिएर, असफलताबाट पाठ सिकेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँले रोजेको आफ्नो बाटोमा तपाईँ सफल हुनुहुनेछ र आफूले चाहेको छानिएको गन्तव्यमा पुग्न सक्नुहुन्छ। त्यसैले हजुरलाई यो सन्देशले मन छोयो, तपाईँको मन छोयो भने अवश्य पनि लाइक, सेयर गर्न नबिर्सनुहोला र आगामी दिनमा पनि यस्तै खालका यहाँहरूले चाहिँ उत्प्रेरणात्मक, प्रेरणादायी र चाहिँ यस्ता भनाइहरू, यस्ता चाहिँ कोटेसनहरू सुन्न चाहनुहुन्छ भने मेरो च्यानल मोटिभेसन विथ मुस्कानलाई सब्सक्राइब गरी सँगै रहेको घन्टीको बेल आइकनको अलमा क्लिक गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छु। नमस्कार।